विश्वास नै सफलताको कुञ्जी हो। नमस्ते, म लोकप्रसाद ढकाल। लामो समयदेखि विश्वविख्यात राइटरहरू लेख्नुभएका पुस्तकहरूको अध्ययन गर्दै ती पुस्तकले सिकाएको बाटोमा कसरी हिँड्न सकिन्छ भनेर आफूले जाने बुझेका ज्ञान गुणका कुराहरू म सबैजनालाई युट्युब मार्फत, फेसबुक मार्फत र टिकटक मार्फत सेयर गर्ने गर्छु। मैले सुरुमा यहाँलाई एउटा प्रश्न गर्न चाहेँ, संसारमा सबैभन्दा बढी माया, भरोसा, विश्वास र प्रेम तपाईँले कसलाई गर्नुहुन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। बुवालाई, आमालाई, श्रीमतीलाई, छोराछोरीलाई, दाईलाई, भाइलाई, दिदीलाई, बहिनीलाई कसलाई गर्नुहुन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। र आज हामी यो पुस्तक the secret, रान्डा बर्नले लेख्नुभएको यो पुस्तकको विषयमा छलफल गर्नेछौँ, जसले सबैभन्दा प्रगति गर्नका लागि महत्त्वपूर्ण कडी, औजार, कुञ्जी हामी जे भनौँ त्यो विश्वास हो भनेर भन्छ। यो विश्वासको कुरा गर्दा सबैभन्दा पहिला विश्वास भनेको के हो भनेर बुझ्नुपर्छ। तपाईँले कसरी बुझ्नुहुन्छ त्यो विश्वासको बुझाइ व्यक्ति अनुसार फरक फरक होला। तर यो पुस्तकको अध्ययन पछाडि मैले के भन्छु भने तपाईँको मस्तिष्कले जे कुरालाई हो भनेर भरोसा गर्छ, मान्छ, त्यो नै विश्वास हो। कडा ढुङ्गालाई यदि तपाईँको मस्तिष्कले यो चाहिँ नरम छ, सुन्दर छ भनिदियो भने तपाईँका नजरहरूले त्यो कैयौँपल्ट ओल्टाइ पल्टाइ गर्दा पनि त्यो ढुङ्गालाई चाहिँ नि नरम नै सम्झिन्छ। तपाईँले नरम कपासलाई एकदमै कडा वस्तु यो भनेर तपाईँको मस्तिष्कले कैयौँ पटक त्यो मान्यो भने तपाईँका नजरहरूले त्यो कपासलाई कडा देख्न थाल्छन्। भनेको तपाईँको मस्तिष्कले जे कुरालाई विश्वास गर्छ, मान्छ, हो भन्छ, त्यो नै विश्वास हो। र अहिले संसार जसरी चलिरहेको छ, हाम्रा क्रियाकलापहरू जसरी चलिरहेका छन्, त्यो सबै विश्वासको कारणले भइरहेको छ। हामी चर्चा र छलफल गर्छौँ। तर हामीले विश्वास गर्दै गर्दा के कुरामा विश्वास गर्ने र के कुरामा नगर्ने भन्ने कुरा नै नबुझेको कारणले पनि हामी असफल भएका हौँ कि भनेर यो पुस्तकले भन्छ। र विश्वासका मैले तीनवटा इक्जाम्पलहरू यहाँलाई दिन्छु जुन हामीले गलत ढङ्गले प्रयोग गरिरहेका हुँदा रहेछौँ। नम्बर 1, संसारका सबै मानिसहरूलाई पैसा कमाउनुपर्छ भन्ने छ, थाहा छ, लाग्नु भएको छ, मेहनत गर्नुभएको छ, अथाह त्यसमा चाहिँ नि समय चाहिँ लगानी गर्नुभएको छ, तर पैसा कमाइँदैन। किन भन्दा तपाईँको मनभित्र, हाम्रो मनभित्र एउटा अविश्वासको डर छ। विश्वास गर्नुपर्ने तर अविश्वासको डर छ। कस्तो खालको अविश्वास छ भने कमाउनु पर्ने पैसा हो होइन, तर विश्वास हामीले केमा गऱ्यौँ भने पैसा कमाउँदिनँ कि भन्ने डर, पैसा हराउँछ कि भन्ने डर, केहीमा लगानी गरे पैसा गुमाउँछु कि भन्ने डर, पैसाले मलाई चिन्दै चिन्दैन कि भन्ने डर, पैसा धेरै खर्च हुन्छ कि भन्ने डर, मेरो पैसा कसैले चोरिदिन्छ कि भन्ने डर, त्यो ठाउँमा लगानी गरेर डुब्यो भने के गर्ने भन्ने डर। कमाउनु पर्ने पैसा थियो, सोच पैसा कमाउने थियो, तर हाम्रो मस्तिष्कले के भन्यो भने मैले सक्दिनँ क्या हो, डुब्छ क्या हो, हुँदैन कि क्या हो भनेर भन्यो। त्यही भएर हामी असफलताको दिशामा अगाडि बढ्यौँ। व्यवसाय सुरु गऱ्यौँ, डुब्न सक्छ, कहीँबाट कमायौँ त्यो पनि डुब्न सक्छ, आम्दानी गऱ्यौँ त्यसले खर्च नधान्न सक्छ। किन भन्दा हामीले पैसालाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ, हाम्रो विश्वास चाहिँ नकारात्मक भयो, एउटा कुरा है। दोस्रो कुरा, हाम्रो समाजको जताततै सम्बन्धहरूको कुरा गर्छु म। सबैजनालाई सबैजनासँग राम्रो सम्बन्ध बनाउनुपर्छ भन्ने थाहा छ र हामी प्रयास गरिरहेका हुन्छौँ, तर सम्बन्ध राम्रो बन्दैन, सम्बन्ध बिग्रिन्छ। कारण के त भन्दा तपाईँ हाम्रो मन र मस्तिष्कभित्र एउटा यस्तो खालको अविश्वासको डर छ। बुवा र आमासित कुरा गर्यो सम्बन्ध बिग्रिएला कि भन्ने डर, श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिएला कि भन्ने डर, भाइ र बहिनीको सम्बन्ध बिग्रिएला कि भन्ने डर, दिदी र भाइको सम्बन्ध बिग्रिएला कि भन्ने डर, दिदी र बहिनीको सम्बन्ध बिग्रिएला कि भन्ने डर। हामी सम्बन्ध राम्रो बनाउने दिशामा अगाडि त बढ्छौँ, सोच्छौँ, तर डर के को मानिरहेका छौँ, फेरि त्यही बिग्रिएला कि भन्ने डर मानिरहेका छौँ, अनि सम्बन्ध बिग्रिँदै जान्छ। किनकि यो पुस्तकले भन्छ तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ। मैले दोस्रो इक्जाम्पल दिएँ। तेस्रो इक्जाम्पल, आम मानिसहरूलाई, संसारका सबै मानिसहरूलाई सफल हुन मन छ, सफल हुनका निम्ति अथाह मेहनत र प्रयास गरिरहनु भएको छ। तर एउटा के विश्वास छ उहाँहरूलाई भने सबैजनालाई, म सक्दिनँ कि, म हुँदिनँ कि, म त्यो कामको लागि योग्य नै होइन कि, मसँग त्यो सिप र क्षमता नै छैन कि भन्ने विश्वास भयो। अनि हामी असफलतामा लाग्यौँ। हुनुपर्ने सफल थियो, तर डर र हामीले भरोसा केमा गऱ्यौँ? असफलतामा विश्वास गऱ्यौँ। मैले सक्दिनँ क्या हो, यो हुँदैन क्या हो, यो डुब्छ कि क्या हो, भएन भने के गर्ने, हामी यसरी अगाडि बढ्यौँ। तसर्थ हामी असफल हुँदै गयौँ। विश्वास त हामीले गरेकै थियौँ, विश्वास नगरेको होइन। केमा विश्वास गऱ्यौँ? नकारात्मक कुरामा, हुँदैन कि भन्ने कुरामा, सक्दिनँ कि भन्ने कुरामा। तर हुनुपर्ने के थियो? म सक्छु, हुन्छ, गर्छु भन्नुपर्ने थियो। अनि मात्रै हाम्रो उन्नति र प्रगति हुने थियो। तसर्थ हामी प्रगति गरिरहेका छौँ भने पनि हामी हाम्रै विश्वासका कारणले प्रगति गरिरहेका छौँ र हामी दुर्गतिमा गइरहेका छौँ भने पनि हाम्रै कारणले दुर्गति भइरहेको छ भनेर यो पुस्तकले भन्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्छु, यहाँहरू नरिसाउनु होला। अगाडिको मैले संसारमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ भन्ने प्रश्नको उत्तरमा अन्तिममा दिन्छु। एउटा हाम्रो समाज, हाम्रो परिवार, हाम्रो घरभित्र हुने कुरा भन्छु म। हामी घरभित्र हुँदै गर्दा हामीले हाम्रा मातापिता जसले हामीलाई जन्म दिनुभयो उहाँहरूलाई हरेक घर घरका व्यक्तिहरूले सम्मान गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ। तर नरिसाउनु चाहिँ एउटा कुरा भन्छु, तपाईँ जसबाट जन्मिनुभयो अथवा तपाईँले जसलाई आज बुवा र आमा भनिरहनु भएको छ, कि त्यो साँच्चै तपाईँको बुवा र आमा नै हो त? तपाईँले उहाँलाई बुवा र आमा नै हो भन्ने कसरी ग्यारेन्टी गर्नुहुन्छ? के प्रमाण छ तपाईँसँग? यसको उत्तर दिन्छु म। तपाईँले वर्षौँदेखि तपाईँको बुवा आमासँग समय बिताइरहनु भएको छ। तपाईँको वरिपरि अगाडि पछाडि तपाईँको बुवा आमा हुनुहुन्छ। तपाईँको मस्तिष्कले तपाईँले जसलाई बुवा आमा भनिरहनु भएको छ त्यो हो भनेर विश्वास गरेको छ। तपाईँका डकुमेन्टहरूमा तपाईँको बुवा आमाको नाम छ, जसले तपाईँलाई बुवा आमा भनेर मान्नु भएको छ। तपाईँको समाजले पनि त्यही भन्छ, तेरो बुवा र आमा त्यही नै हो। अनि तपाईँको मस्तिष्कले चाहिँ त्यो कुरालाई मानेको छ। तपाईँले मानेको भएर नै तपाईँले आफ्नो मातापितालाई मेरो मातापिता हो भनेर श्रद्धापूर्वक गर्नुभएको छ, सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। तर त्यही नै हो भन्ने कुरा त तपाईँलाई थाहा छैन नि त, किनकि जन्मिएर तपाईँले देख्नु भएन। तपाईँलाई कसैले भनिदियो तेरो बुवा त्यो होइन नि भनेर भनिदियो भने तपाईँको दिमागले होइन कि क्या हो भन्न थाल्छ। आज भनिदियो, दुई दिन भनिदियो, तेस्रो दिन भनिदियो भने तेस्रो दिनदेखि तपाईँले आफ्नो बुवा आमामाथि नै शङ्का गर्न थाल्नुहुन्छ, यो त होइन कि क्या हो, मलाई त फरक व्यवहार गरिरहेको छ, हिजो त अर्कै हुनुहुन्थ्यो, आज अर्कै हुनुभयो भन्छ। तसर्थ विश्वास भनेको त्यस्तो महत्त्वपूर्ण कडी हो जसले सम्बन्धहरू निभाउन, उन्नति र प्रगति गर्न, हाम्रो जीवनयापन सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। अब यो त विश्वासका कुरा भए, साँच्चै विश्वास गर्ने कसरी त नि भन्दा पहिलो कुरा तपाईँले आफूले आफूलाई नै भरोसा गर्नु पर्यो, चिन्नु पर्यो, भन्नु पर्यो म सक्छु, हुन्छ, यो मेरै लागि हो, पहिलो कुरा। दोस्रो कुरा आफूले आफूलाई प्रेम गर्नु पर्यो, माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो। मैले अगाडि भनेको थिएँ, तपाईँले संसारमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ भनेर, त्यो भनेको आफू हो। जब तपाईँले आफूले आफूलाई नै माया गर्नुहुन्न नि, संसारका कुनै पनि मानिसले तपाईँलाई माया गर्दैनन्। आफूले आफूलाई माया गर्नु भनेको नै आफूले आफूलाई चिन्नु हो। म कस्तो छु, के गरिरहेको छु, मैले के गर्न सक्छु भनेर जब तपाईँले आफूले आफूलाई माया गर्दै चिन्दै अगाडि बढ्नुहुन्छ, त्यसपछि तपाईँको उन्नति प्रगति हुन थाल्छ, जुन मैले पनि प्रयोग गरेको छु। तपाईँले आफ्नो ऐना हेर्नुहोस्, आफूलाई कुरूप देख्नुभयो भने तपाईँ भोलिपल्टबाट आफ्नो कामहरू गर्नै सक्नुहुन्न। जब तपाईँ ऐना हेरेर भन्नुहोस् म सक्छु, भइरहेको छ, कस्तो राम्रो छ, आहा भन्दै गर्नुहोस्, एक दिन, दुई दिन, तिन दिन, चार दिन भन्नुहोस्, दसौँ दिनपछि तपाईँको सबै कुराहरू राम्रो हुँदै जान्छ। त्यही भएर संसारमा सबैभन्दा बढी माया गर्ने व्यक्ति आफूले पनि आफैलाई नै हो। त्यसपछि बल्ल वरिपरिका अन्य व्यक्तिहरूलाई चाहिँ हामीले माया गर्ने हो।
तसर्थ संसार विश्वासमा अडिएको छ। उन्नति प्रगति गर्नलाई हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास भनेको तपाईँले जे गरिरहनु भएको छ त्यो साँच्चै मैले गर्न सक्छु भन्नु पर्यो। त्यो पेसा होला, त्यो व्यवसाय होला, त्यो घर होला, त्यो जागिर होला, त्यो सम्बन्ध होला, त्यो समाजको सम्बन्ध होला, जेसुकै हो, तर विश्वास गर्नु पर्यो भन्ने कुरा राख्दै अर्को बसाइमा हामी यस्तै महत्त्वपूर्ण विषयमा छलफल गर्ने अपेक्षासहित बिदा मागे। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।